The new MFN Bantamweight World Champion, Rabindra Dhant!
बझाङको बाघ रवीन्द्र ढाँट अहिले हरेकको मुखमा यही नाम झुन्डिएको छ। हिजोसम्म केही निश्चित व्यक्तिहरू सामु मात्रै परिचित यो नाम आज प्रत्येक नेपालीले गर्वका साथ लिइरहेका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बधाई दिनुको कारण हो नेपालका mix martial art MMA fighter रवीन्द्रले शनिबार राति भारतको ग्रेटर नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN 17मा गरेको दमदार प्रदर्शन। भारतको सबैभन्दा ठूलो MMA प्रतियोगितामा भारतीय फाइटर चुनरेङ कोरेनलाई टेक्निकल नकआउट गर्दै बान्टम वेट च्याम्पियनसिपको टाइटल जित्न सफल भएपछि जताततै रवीन्द्रकी चर्चा छ। यसै टाइटलको साबिक विजेता समेत रहेको the Indian rhino नामले परिचित कोरेनलाई उसैको घरमा गएर उपाधिमाथि आफ्नो हक जमाएपछि रवीन्द्र वाहवाहीको पात्र बनेका छन्। यो ऐतिहासिक जितसँगै उनी एमएफएनको च्याम्पियन बन्ने पहिलो नेपाली फाइटर बनेका छन्। आफ्नो व्यावसायिक रेकर्ड 9-1मा सुधार गर्दै रवीन्द्रले कोरेनको 5 लडाईँको जितको श्रृङ्खलालाई भङ्ग गरेका छन्।
Shot. Oh, he's hurt.
He's hurt.
He's hurt. He's hurt. He is out.
This could be
No. We have a new champion, Rabindra Dhant.
रवीन्द्रले पहिलो र दोस्रो राउन्डको अधिकांश समय दबावमा राख्न सफल भए पनि दोस्रो राउन्डको अन्तिम 20 सेकेन्ड भने कोरेनको पक्षमा फाइट देखिएको थियो। तर तेस्रो राउन्डको सुरुवाती चरणदेखि नै आक्रामक भएका रवीन्द्रले राउन्ड समाप्त हुनु 6 सेकेन्ड अगावै कोरेनलाई टेक्निकल नकआउट गर्दै जित आफ्नो पक्षमा पारे। कोरेन च्याम्पियन र रवीन्द्र च्यालेन्जरको रूपमा केजमा उत्रिएका थिए। यसअघिका विजेता कोरेन र चुनौती दिएका रवीन्द्रको फाइट नै यस प्रतियोगिताको मेन इभेन्ट अर्थात् प्रमुख आकर्षणको रूपमा राखिएको थियो, जसले गर्दा सबैको नजर यसैमा रहेको थियो। फाइट हुनु अघि नै कोरेनले दिएको अभिव्यक्तिका कारण यो म्याचले एक किसिमको चर्चा पाइसकेको थियो, जसमा कोरेनले रवीन्द्रका यसअघिका विपक्षीहरू सहज भएको बताउँदै आफ्ना लागि उनी एक बच्चा मात्र भएको खिसी टिउरी गरेका थिए। साथै फाइट हुनुभन्दा एक दिन पहिले फेसअपमा कोरेनले रवीन्द्रलाई आफ्नो दुश्मन नभएको भन्दै फाइटपछि आफूहरू एक परिवार बन्ने बताएका थिए। यो एक व्यावसायिक प्रतियोगिता भएको हुँदा विपक्षीको मनोबल गिराउनका लागि र फाइटलाई थप रोमाञ्चक बनाउनका लागि पनि एकले अर्कालाई कटु वाक्य बोल्ने परम्परा जस्तै बनेको छ।
रवीन्द्र दत्त अच्छा है, बस अंदर जाएगा तो फिनिशिंग करना है, ये इसको मेरे दिमाग में है। पहले इसका ब्रेन को तोड़ता है, इसका दिमाग पहले तोड़ेगा ना, इसको आराम से जीत सकता है। ये मेरा एनिमी नहीं है, ये मेरा ओपोनेंट है। फाइट के बाद तो मेरा भाई बन जाएगा, फैमिली बन जाएगा। हम लोग आगे जाने के लिए।
बझाङका 26 वर्षीय रवीन्द्रको आर्थिक अवस्था कमजोर हुँदा उनलाई तयार गर्न प्रशिक्षक दिविज पिया लामाले आफ्नै व्यक्तिगत खर्चमा सबै व्ययभार उठाएर बैंकक, बाली जस्ता ठाउँमा प्रशिक्षण गराएका थिए। एमएमएमा रवीन्द्र र दिविजले दिलाएको सफलताले नेपाली फाइटरको पनि विदेशमा चर्चा हुन थालेको छ। रवीन्द्रले प्रोफेसनल करियरमा ठूलो उपलब्धि हासिल गरिरहँदा सरकारका कुनै पनि निकायले उनलाई साथ र समर्थन भने गरेको छैन। एक व्यक्तिले निस्वार्थ भावले क्षमता र मेहनतको सम्मान गर्दै समर्थन जनाउँदा नेपालले ऐतिहासिक सफलता हात पार्न सफल भएको छ।
नेपालमा काठमाडौँ गएदेखि मलाई यति धेरै सपोर्ट गर्नुभयो कि यहाँसम्म आउँदाखेरि जस्ट म ट्रेनिङ गर्छु, फाइट खेल्छु, त्यति हो। बिउजाले के के गर्नुपर्ने हो, ट्रेनिङ कहाँ गर्नुपर्ने हो, को कोचहरूसँग गर्नुपर्ने हो, कुराहरू कहाँ कहाँ गर्नुपर्ने हो, स्पोन्सर कसरी मिलाउनु पर्ने हो, फाइट कहाँ खेल्दा ठिक होला, सबै यति धेरै गर्नुभएको छ। Thank you दिउज दाई। वर्डहरू छैन तर पनि।
UFC one championship, brave जस्ता केही विश्वचर्चित MMA प्रतियोगिताहरूमध्ये रवीन्द्रले वान च्याम्पियनसिप र ब्रेभमा पनि जित हासिल गरिसकेका छन्। गत वर्षको भदौ 29मा थाइल्यान्डमा भएको प्रतियोगितामा पहिलो पटक प्रतिस्पर्धा गर्दै वान च्याम्पियनसिपको वान फ्राइडे नाइट अन्तर्गत फ्लाइवेटमा रसियन फाइटर तोरेप्ची डोनगाकलाई नकआउट गरेर ऐतिहासिक जित हात पारेका थिए। यस्तै रवीन्द्रले गत अप्रिलमा पनि चीनमा भएको ब्रेभमा चिनिया फाइटरलाई नकआउट गर्दै अर्को इतिहास रचेका थिए। एमएमएमा रवीन्द्रले नेपालका लागि इतिहासै इतिहास रचेका छन्। सुदूरपश्चिमको पहाडी जिल्ला बझाङबाट आएका यी युवकले पहिलो प्रयासमै वान च्याम्पियनसिप, ब्रेभ हुँदै एमएफएनसम्मका अन्तर्राष्ट्रिय मञ्चमा नेपालको चन्द्र सूर्य अङ्कित विजयी ध्वजा फहराएका छन्। रवीन्द्रको सफलता केवल एक खेलाडीको व्यक्तिगत जित मात्रै होइन, यो नेपाली खेलकुदमा व्याप्त सरकारी उदासीनताका बीच एक व्यक्तिको लगानी र खेलाडीको अदम्य साहसले प्राप्त राष्ट्रिय गौरव पनि हो। उनको यो यात्राले एकातिर सुदूरपश्चिमको एउटा सामान्य युवक पनि अन्तर्राष्ट्रिय स्तरमा चम्किन सक्छ भन्ने प्रेरणा दिएको छ भने अर्कोतिर राज्यले खेलकुद र प्रतिभावान खेलाडीप्रति आफ्नो दायित्व कहिले पुरा गर्ला भन्ने गम्भीर प्रश्न पनि खडा गरेको छ। यदि यस्ता प्रतिभालाई समयमै पहिचान गरी आवश्यक सहयोग र लगानी गर्ने हो भने नेपालले खेलकुदको माध्यमबाट विश्वमा आफ्नो छुट्टै पहिचान बनाउन सक्छ। अन्यथा रवीन्द्र जस्ता कैयौँ प्रतिभाहरू अवसरको अभावमा गुमनाम हुन बाध्य हुनेछन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।